गुड मर्निङ सम्पूर्ण मेरा मित्रहरू, आफन्तहरू र मेरो ट्रेनिङ सेन्टरमा आबद्ध तालिमरत प्रशिक्षार्थी भाइहरू, अभिभावकज्यूहरू र मेरो स्कुलको आदरणीय अभिभावकज्यू, गुरुवर्गहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो दिनको मेरो युट्युब च्यानल यो भ्लगमा सम्पूर्ण तपाईँहरूलाई स्वागत छ। र आज तिजको पनि स्पेसल दिन, आज महिलाहरूको आज नाच्ने दिन भन्छ पहिला पहिला गाउँमा, होइन? र आज हरितालिका तिज भएको हुनाले हजुरहरू सम्पूर्ण नेपाल र विश्वभरि छरेर बसेका सम्पूर्ण नारीहरूलाई यो हरितालिका तिजको धेरै धेरै शुभकामना र सम्पूर्ण नारीहरू खुसी रहन् भन्दै आजको म यो भ्लग सुरु गर्न चाहन्छु। र आजको मेरो भ्लगमा स्पेसल्ली हिजो मैले के गरेँ र आज बिहानसम्म मैले के गरेँ र म कहाँ कहाँ पुगेँ, के के कसो भयो भनेर मेरो भ्लग मार्फत हजुरलाई म देखाउने प्रयास गर्दैछु। हजुरहरूले हेरिदिनु होला भन्दै, अन्तिमसम्म स्किप नगरिकन फ्लोमा हेरिदिनु होला भन्दै आजलाई हजुरहरूलाई म त्यता लाँदैछु है त। ल, त्यता जाउँ अब। ल, ओके, let's go. ल, आजको हाम्रो सिटिङ रुमको अवस्था यस्तो छ। हजुरहरूले देख्न सक्नुहुन्छ है। कोही यहाँ मस्त छन् मोबाइलमा, कोही सुतिरहेका छन्, कोही यता पर छन्। यो किचन हो आजको। आज मलाई दुध चिया रेडी रहेछ। तर म आज मिल्क टी खाँदैछु। ल हजुर, लोकल प्योर गाउँको दुध हो यो। देख्न सक्नुहुन्छ है। म फेरि यस्तो खान्छु भने त हजुरहरूलाई एउटा सजिलो एउटा आइडिया। टक्क चिउरा, लोकल चिउरा ल्यायो, लोकल चिउरामा थोरै दुध हाल्यो, अनि यो डाइजेस्टिभ बिस्कुट हुन्छ नि, यो ठ्याक्क हालेपछि तपाईँको यो पोरिज जस्तो नि भयो होइन, अनि ओट्स जस्तो नि भयो, एकदम राम्रो, एकदम अर्ग्यानिक हुन्छ डाइट है। हजुरहरूले डाइट खाने भने अनि के के खानै पर्दैन, यस्तो चिजहरू खानुपर्छ, लोकल चिजहरू मिलाएर क्या। यसरी सक्नुहुन्छ भने गुवाको पिठोहरू होइन, यस्तो खानु राम्रो हुन्छ। ल, आजको यस्तो छ ल। अनि म त बढी अर्ग्यानिक चिजहरू खान्छु। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ गाजर होला सायद मेरो है, यसरी ल्याएको हुन्छ। गाजर पनि यो मुस्ताङको जोमसोममा चाहिँ अन्डरग्राउन्ड गरेर राखेको हुन्छ यसलाई स्टोरेज, अनि पछि ल्याएको हुन्छ क्या, यो अफ सिजनमा आएको हुन्छ होइन। हजुर, यस्तो छ ल, यस्तो ल्याङफ्याङ छ ल। म आफै मान्छे ल्याङफ्याङ छु होइन, तर हजुरले त्यो अनुसार बुझ्नु होला है। म फेरि त्यस्तो च्वाट्ट भएर हिँड्दिनँ होइन, तर खतरा हो फेरि। आजको मेरो म निस्कन लागेको होइन भर्खरै घरबाट। हजुरहरूले हेर्नुहोस् ल, हजुरहरू धेरैपल्ट ओल्ड is gold bike छ होइन, यसरी राख्छु मैले, त्यो सेफ्टी गरेर राख्छु होइन। अब यो मेरो बाबुको स्कुटर र यसमा हेर्दा के फरक छ त ल हेर होइन। अहिले पनि यो नयाँ छ, स्टिकरहरू पनि धेरै उकिएको छैन, अलिअलि मात्र छ। के छ भने त मैले भनेँ नि हजुरहरूलाई, कतिपटक साथीहरूले तिन चारवटा बाइक फेऱ्यो होला कि मेरो साथीहरूले, बाइक चढ्ने साथीहरूले स्पेसल्ली होइन। अब मेरो त अहिलेसम्म चेन्जै गरेको छैन बाइक त होइन, यस्तो जोगाएर राखेको हुनाले एकदम माया लाग्छ। ल, अब म हिँड्न लागेको हजुरहरू होइन, यहाँ मेवा फल्दैछ। ल, आजको मेरो आफ्नो गृहस्थान होइन, आफ्नो गृह घरको यस्तो छ अवस्था। ल, म चाहिँ अब निस्कन लागेको है। तपाईँहरूलाई अब गएर मेरो आफ्नो कर्मस्थलमा भेट्नेछु। र आज 2-3, 3-4 दिन त स्कुल बिदा भएको हुनाले हजुरलाई मजाले आज मेरो कामहरू गर्नेछु भन्दै हजुरहरूलाई फेरि भेटौँला ल। ए लाउरे भाइ इन्डियाबाट भर्खर छुट्टी आउँदैछ बिचरा है। यो पहिला मैले यसलाई 10-12 वर्ष अगाडि लाउरे ट्रेनिङ गराएर पढाएको भाइ हो। कुरा गर्न पाइनँ ल, हजुरलाई पछि भ्लगमा देखाउँछु ल। ओके, हजुर, क्या बाई बाई ल, ओके, thank you ल। ओके, हाम्रो ट्रेनिङ सेन्टर लाउरे भएको होइन, छुट्टीमा आउनुभएको छ, भेट भयो बाटोमा, खुसी लाग्यो। ल, सब्सक्राइब गर्नु है मेरो च्यानललाई।
एकदम।
नाम पनि भनिदिनु बाबु।
एकदम। मेरो नाम मनबहादुर गुरुङ।
यस, मनबहादुर भाइ, हामी चाहिँ पहिला ट्रेनिङ सेन्टरबाट लाउरे भएको भाइ हो, यो इन्डियामा होइन। कुन कुन प्लटनमा छ अरे?
म 65मा छु।
65मा होइन? कुन ऱ्याङ्कमा पुग्यो बाबु?
म नाइको।
हजुर?
नाइको।
नाइको। ल, कति कति दिनको छुट्टी हो?
म एक महिना।
एक महिना? ल, एक महिनापछि त्यहाँ ट्रेनिङ सेन्टर भेट्न आउनु है।
अँ, म आउँछु।
तल गोर्खा युनाइटेड अहिले काजीपोखरी छ है।
ल ल, हुन्छ।
मलाई फोन गर्नु, मेरो नम्बर छ नि?
छ, छ।
5846042246 छ। सब्सक्राइब नै गरिदेऊ है।
ल, ल।
ताइमन गुरुङ भनेर छ है भ्लग। ओके, thank you ल। हस्, एकदम खुसी लाग्यो ल।
Thank you.
ल, फेरि तपाईँहरूलाई म अफिस आइपुगेँ होइन, हजुरलाई welcome छ गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरमा। म भर्खरै बाटोमा आइराखेको, एउटा भाइ फेरि भर्खरै इन्डियाबाट छुट्टी भएर आएको रहेछ। पहिला मैले पढाएको एउटा भाइ लाउरे बनाएको, त्यो भाइ बाटो भेटेँ अहिले भोलि होइन। आज दर्खाने दिन पनि हो, छुट्टी पनि छ होइन। ल, हजुरहरूलाई म गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा यसरी भर्खरै आइपुगेको छु। ल, एकछिनपछि फेरि भेटौँ ल। आज तपाईँहरूलाई म ब्रिटिस क्याम्पतिरको सकभर आज चाहिँ लाउरे सम्बन्धी कुराहरू अपडेट गर्ने प्रयास गर्नेछु।
भन्दै अहिले एकछिन म अब अफिसभित्र पस्न लागेको है। हजुरहरूलाई भरे भेटौँ ल। ओके। हजुर, यस्तो छ हाम्रो अवस्था। गोर्खा जुनियर ट्रेनिङ। हजुर, कमिङ कमिङ, अब कमिङ। तिमीलाई पनि है त्यहाँ 2-3 दिन म नि व्यस्त हो नि। ठ्याक्कै भन्दा त कस्तो तिम्रो जाने टाइम आउँछ, म त फेरि तिमी गइहाल्छ भनेर फेरि हिजो विनितले चाहिँ बेलुका बोलाउने हामीले भनेको होइन, फेरि बेलुका त्यो चाहिँ यसो भन्यो, त्यही भएर ठिक छ भन्यो पङ्कजलाई। सबैलाई गुड मर्निङ र ह्याप्पी तिज र भान्जालाई पनि एकपल्ट फेरि पुनः स्वागत छ। र हिजो अस्ति जस्तो लाग्छ भान्जा पनि हाम्रो एउटा गोर्खा जुनियर ट्रेनिङको एउटा फ्यामिली मेम्बर भएर एज अ होस्टेल इन्चार्जको रूपमा हिजो अस्ति जस्तो इन्ट्री भयो जस्तो लाग्छ होइन। आज फेरि छिट्टै नै अब हामीले एउटा खुसीको माहौल पायौँ, खुसीको कुरा सुन्न पायौँ होइन। र एउटा इतिहास के छ भन्दाखेरि यो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा जो पनि होस्टेल भएर होस्टेल इन्चार्जको रूपमा यहाँ एपोइन्टमेन्ट नियुक्ति हुन्छ, उहाँहरूको छिटो नै होइन आफ्नो सुन्दर भविष्यको करियरको लागि सबैलाई भिसा लगाइराखेको छ। र आज आएर विशाल भान्जा बाबुको नै अब आफ्नो लक्ष्य करियरको लागि जुन थियो त्यो पनि पुरा भएको छ। भिसा लगाएर अब युके होइन अब बेलायत जाँदै हुनुहुन्छ। त्यसको लागि नै उसको सुन्दर भविष्यको नि उज्जवल भविष्यको कामना गर्दै सम्पूर्ण गोर्खा जुनियर ट्रेनिङ फ्यामिलीबाट र विद्यार्थी भाइहरू अनि ट्रेनिङ अनि ट्रेनी भाइहरू, प्रशिक्षार्थी भाइहरू, गुरुहरू सम्पूर्ण यो होल यो गोर्खा टिमको तर्फबाट विशाल गुरुङको सुन्दर भविष्य अझै अगाडि जानु होइन, हामीलाई कहिले पनि नबिर्सिनु, माया नमार्नु। सानोतिनो गल्तीहरू हुनसक्छ, केही थोरै बहुत मिस्टेक, केही कमी कमजोरी भएमा, हामीबाट केही गल्ती भएमा होइन अब हामीलाई एक्सक्युज गरिदिनु। भान्जाबाट पनि त्यस्तो केही नराम्रो भएको छैन होइन, आज राम्रै थियो। अब के गर्ने, आफ्नो आफ्नो के अरे बाध्यता हुन्छ होइन, आफ्नो आफ्नो के अरे भविष्यको लागि हिँड्नु पनि हुन्छ। यति भन्दै आजको यो बिदाई कार्यक्रममा छोटो मिठो म सुरु गर्न चाहन्छु। ल, म अब खाता लगाएर भान्जालाई बिदाई गर्दैछु एज अ होल सबै टिमको तर्फबाट है। विपिन भाइलाई म यसो टिका लगाइदिनु भनेर। होइन, सधैँभरि सफल होस्, खुसी होस्, हामीलाई नबिर्सनु होइन। जर्नी डिपेन्ड हुन्छ होइन, अनलाइनमा हुन्छ। ल, विजेन्द्रजीलाई पनि म यसो अघि लाएर बिदाई गरिदिनु होला। हामी अब यो के भने अहिले त संसारमा अब टाढा भएको टाढा हुँदैन होइन, अहिले सबै अब होइन बोलचाल हुन्छ, सम्झिराख्नु। ल, भान्जा है, ट्यालेन्ट थियो होइन, आफ्नो राम्रो गर्नु है।
ठिक छ।
ल, अब तिम्रो सधैँ एकदम उज्जवल भविष्यको कामना। ल, ओके, thank you. ल ल भान्जा है, राम्रोसँग ल। अब एक दिन चाहिँ त्यसो गरौँ है कार्यक्रम। ल, खाना खाने बेलातिर ल, यो हाम्रो कुन भाइ हो, ऊ पनि हिँड्नु लाग्छ। ल होइन, त्यही खाना खाने बेलातिर, खाना खाने बेलातिर गर्ने होइन। र मेरो भान्जी अस्मिता गुरुङ, जुन तपाईँले अस्ति फोटोमा हेर्नु भएको थियो, उहाँ नै हो। र मेरो भान्जीको यस्तो छ ल आउटफिट, हेर्नु होला। आज तिज पनि छ, तिजको माहौलमा भान्जीलाई ह्याप्पी तिज पनि भन्दैछौँ हामी। होइन, म पनि अब एकैछिनपछि पनि निस्किन्छु। हजुर, ल तिजको माहौल त सबै व्यस्त होला होइन। ल मेरो यस्तो छ ल। हजुरहरूलाई अब राम्रो राम्रो भ्लगहरू गर्नेछु होइन, ट्रेनिङको बारेमा अब अहिले माहौल तिजको माहौल भएको हुनाले स्कुलमा अहिले तिज प्रोग्रामहरू पनि देखाइयो होइन, अरू पनि हुन्छ ल। ल अनि ल अब हामी पनि हिँड्नु लाग्यो, भाइ पनि हिँड्यो, म पनि हिँड्छु अब होइन। ओके ल। हाम्रो भान्जी अस्मिता गुरुङको मैले भेट्दैछु। आज हामी सबै तिजको बेलामा छुट्टी भएको हुनाले सबैजना अफिसमा अनि भएको मौका पारेर आज यस्तो छ होइन। आज स्कुल पनि बिदा छ, अब तिज लाग्यो होइन। यस्तो छ रमझम। र मेरो हो यो भाइको विपिनको होइन, विपिन भाइको कुर्सी, यो ताइमानको कुर्सी होइन। यस्तो छ आजको माहौल रमझम। ल ल हजुरहरूलाई स्वागत छ होइन गोर्खा जुनियर ट्रेनिङमा सेन्टरमा। ल तिजको ह्याप्पी तिज। ल मेरो भान्जीलाई फेरि एकचोटि ह्याप्पी तिज। ल thank you. ल मेरो ओल्ड is gold बाइकले यो भित्र पार्किङ गर्दैछ गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको हलमा। र आजको एम्बियन्स ल माहौल यस्तो छ ल गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको। ल भाइ दिउँसो होइन फिजिकल बनाएर आफै एक्लैले यस्तो ट्रेनिङ गर्दैछन्, अरू पनि निस्किँदैछन् आफै सेल्फ होइन। अब होस्टेलमा आफ्नै होम ग्राउन्ड भएपछि सबभन्दा फाइदा यी केटाहरूले त सेल्फ गर्छन्। यी दिउँसो पनि दौडिन मन लाग्छ होइन, दिउँसो 1 बजेको 2 बजेको माहौलमा दौडिरहेको छ।
यो के को यसको एडभान्टेज के हो? यहाँको ग्राउन्ड होम ग्राउन्ड भएको फाइदा यही हो होइन। सरी, मेरो भान्जी आज किचनमा एकछिन खाना आउनु, बिहान बिहान आउनु भएर छ। यही हो मेरो भान्जी, अफिस हेर्नुहुन्छ होइन, अस्मिता गौतमी। यहाँ किचन छ, रमाइलो छ। गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरका होस्टेलमा बस्ने भाइहरू एक दिउँसो पनि आफ्नो होम ग्राउन्ड भएको हुनाले मजाले खाना खाएपछि सुत्यो, रेस्ट गरी निस्क्यो होइन। त्यहाँ सुतिसकेपछि एकछिन दिउँसो जतिखेर पनि ट्रेनिङ गर्न पायो। कस्तो सुविधा छ हेर्नुहोस् त होइन। यो पनि एउटा हाम्रो ट्रेनिङ सेन्टरको विशेषता हो। तपाईँ उठ्ने बित्तिकै ग्राउन्ड छ, हेर्नु त केटाहरू दिउँसो बिहान खाना खाए अनि अहिले एकछिन आराम गऱ्यो है। अरू ठाउँमा भए यस्तो ग्राउन्ड भए चाहिँ के नभएपछि के गर्थ्यो, त्यत्तिकै भित्र बस्नु पर्थ्यो। यहाँ यस्तो हरियो चौरमा आनन्द खेल्न पाएको छ हेर्नु त। यो प्लस पोइन्ट हो गोर्खा जुनियर ट्रेनिङको। ल हेर्नु केटाहरू होइन, खेल्ने ठाउँ पनि पायो, झ्याउ लगाएर खेले नि भयो। ल हेर्नुहोस् त। ल हजुरहरूलाई यस्ता क्लिप्सहरू म देखाउँदै गर्नेछु। ल हजुरहरूलाई म यस्तो देखाउँदैछु होइन, आजको हाम्रो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको यस्तो छ, आउनु मिल्छ होइन, हजुरले हेरिदिनु होला भन्दै। ल हजुरहरूलाई फेरि पुनः स्वागत छ। यति भन्दा अब म पनि एकछिन अफिसबाट निस्किँदा घर जान लाग्यो होइन, फेरि अब खाना खाएर आउँछु, फेरि भेटौँला भन्दै एकछिन म घरतिर लाग्यो। ल चाहिँ मेरो आजको तिजको लागि खसी, प्योर गाउँको अर्ग्यानिक खसी साथीभाइले बनाएर चाहिँ नि यहाँ यो भएको पनि राखिदिनु भएको छ। साथी धन्यवाद। र यहाँ पसलको पोखरेल भाइलाई धन्यवाद। र यो पहिला मेरो साथीको हो, मेरो दाइको साथीको पसल हो। त्यसमा यसो हजुर ल एकछिनपछि हजुरलाई म घर गएर भेटौँला। ल यो हस्पिटल चौक हजुर होइन, यो पहिला म खेलेको ठाउँ। र यो घर चाहिँ मेरो साथी विष्णुको घर हो। म भ्लगमा छु होइन। हस्पिटल एरिया है, मेरो पहिला यो पहिला हस्पिटल एरिया यस्तो थियो हस्पिटल, अहिले यस्तो बनाएको छ है। ल हेर्नुहोस् त हस्पिटल चौक। यो पहिला मेरो आफ्नो यो ठाउँ हो, लोकल ठाउँ होइन। पहिला म रामघरमा बस्थेँ होइन, र ट्याक्सी स्ट्यान्ड बसेर आएको छु होइन। आज म केही अब तिजको लागि मलाई अलिक फलफुलहरू फ्रुटहरू होइन, लोकल अर्ग्यानिक काँक्रा खान मन लाग्यो, यहाँ काँक्रा किन्नु आएको छु। एकछिन र यो लोकल काँक्रा है, म सधैँ यहाँ लाँदै गर्छु यो लोकल काँक्रा होइन। आज म लोकल काँक्रा किनेर आएको। ठिक छ, मलाई यस्तो लोकल काँक्रा त मन पर्छ, अरू लागि भने होइन। भ्लगमा छ, भ्लगमै बाबु। यो चाहिँ जय गण्डकी छ, एकदम राम्रो छ अर्ग्यानिक होइन, सधैँ यहाँ लाग्छ। राम्रो छ हेर्दा तपाईँहरूले लोकल काँक्रा देख्नु पुरा दामी छ होइन। ओके ओके ल हस् हस्। भ्लगमा हाम्रो बाल गायक श्री प्रिन्स लम्साल भाइलाई स्वागत छ। मेरो छिमेकी नै हो अनि मेरो छोरी र छोराको पनि बेस्ट फ्रेन्ड हो, त्यो सधैँ आउनुहुन्छ होइन, स्वागत छ। अब घरमा अब छोरा जस्तै भए पनि आजकल, त्यही भएर ल आज आएछ तिजको दिनमा, अस्ति एक दिन पनि आएको कोही नहुँदाखेरि एकदम खुसी लाग्यो। ल कुनै दिन तपाईँहरूलाई प्रिन्स लम्सालबाट मेरो भ्लग मार्फत तपाईँहरूलाई चाहिँ नि उहाँबाट लाइभ के गीतहरू सुनाउनेछु भन्दै आजलाई म हिँड्न लागेको। फेरि पछि प्रिन्स लम्साल लगायत अरू अरू पनि सिङ्गरहरूलाई चाहिँ म लिन्छु, बाल गायकहरूलाई है। ल thank you. ल ओके welcome.
नमस्ते सम्पूर्णलाई, म प्रिन्स लम्साल। मेरो आदरणीय सरको अङ्कल, आफ्नै छिमेकी अङ्कलको यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले। र कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला। म पनि अब रेगुलर यो युट्युब च्यानलमा आउनेछु, सबैजना हेर्नु होला, रमाइलो गर्नुपर्छ।
Thank you. हस् ल सुन्नुभयो नि सबैले हजुरहरूले, प्रिन्स लम्सालले भनेको सबैले सुन्ने, दिमागमा राख्ने अनि डङ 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 सब्सक्राइब गर्ने सबै साथीलाई भन्ने। ल प्रिन्स लम्साल थाहा छ नि तपाईँहरूलाई? प्रिन्स लम्साल भनेको अहिलेको चर्चित कलाकार हो, बालगायक हो भने त अहिले ठुलो भइसक्यो, एसएलसी दिइसक्यो होइन, अब कलेज पनि प्लस टू पनि पढ्दैछ। उहाँको उत्तरोत्तर प्रगति कामना गर्दै आजलाई म बिदा लिन्छु, फेरि पछि भेटौँ ल। धेरै पछि यसो हेरेको झिलिमिली हेरेको पस्न लागेको हजुरहरूलाई ल म यहाँ छिर्दैछु। ल ग्यालेरीमा यस्तो राम्रो छ यहाँ हेर्नुहोस् है। हजुर भर्खर मैले आज यस्तो झिलिमिली देखेको भएर सधैँ आइराख्ने भए दामी होइन। ल बहिनीहरूले चिनाएको कस्तो राम्रो छ त अझै होइन।
पठाउँछ काका, तिम्रोमा आएको छैन।
हजुर ल मेरो युट्युब च्यानल तपाईँको स्वागत छ। म धेरै पछि आज आर्चरी ग्यालरी छिरेको है, यो चाहिँ पुरानो हो पोखराको है। ल तपाईँ देख्न सक्नुहुन्छ त। ल आज म सबै मेरो च्यानलबाट तपाईँहरूलाई पोखरामा कहाँ कहाँ चाहिँ स्पेसल कुराहरू सबै देखाउँछु आज है त। त्यही भएर आजको यो चाहिँ आर्चरी ग्यालरीभित्र छु म, हजुरहरूले हेर्नु होला।
कति राम्रो छ है सामानहरू हेर्नु त, गिफ्टहरू है। यस्तोहरूलाई चन्दा दिनुपर्छ क्या तपाईँले होइन। तपाईँहरू त्यस्तो भाइहरूलाई सहयोग गर्नुपर्छ अनाथ होइन। मैले पनि थोरै आफ्नो चाहेको पनि केही दिँदैछु है, म देखाउँदिनँ होइन। उसलाई म के सहयोग गर्छु ल। यस्तो साथी 30को आज दर्शन थियो, भोलि दिन छ लागि अब सानो है। भाइलाई म अलिकति सहयोग गर्नु चाहेँ है त। तुरन्त राखिदिनु पऱ्यो। कति हो नि एउटा मोजालाई? हँ? कति?
एउटाले 50।
यो thank you सरको च्यानल सब्सक्राइब गर्नु भन्नु। हेर्छ मोबाइल। कतिको किनेँ मैले तिमीसँग? 50 रुपियाँ चाहिँ, 50 रुपियाँ चाहिँ घर आमालाई दिने है, खर्च नगर्ने। आमा के गर्नुहुन्छ? हँ? तर बेच्छ। तिमी कति कक्षा पढेछौ? कति कक्षा पढ्छौ? हो, पढाइ नछोड्ने है। हजुरहरूलाई मैले पोखरामा इस्टाब्लिस टाइमदेखि चिनेको डिपार्टमेन्ट सेलवेज हो होइन। यहाँको ओनरलाई म साथी हो, चिन्छु होइन। मैले पहिले यहाँ सपिङ गर्थेँ हजुर होइन। अहिले त यस्तो डिपार्टमेन्ट त धेरै खुले, पोखरामा पहिलोचोटि सेलवेज हो यहाँ। सानो सटर थियो पहिला यसको इतिहास भन्दाखेरि। ल आज म यसमा पनि छिर्दैछु ल। आज म सेलवेजको डिपार्टमेन्ट यसमा छिर्दैछु। यहाँको भाइहरू म सबै चिन्छु होइन, स्टाफहरूलाई। त्यही भएर आज म सेलवेज छिर्दै, पुरानो हो यो है। तपाईँले हेर्नुहोस् त यहाँको आउटलुक, आजको डिस्प्ले हेर्नुहोस् ल। म एकछिन फेरि म आज सेलवेजमा छिर्दैछु है। अब यस्तो राम्रो छ यहाँको होइन। म यहाँ भाइलाई चिन्छु सबैलाई। हजुरलाई पुरानो हो यो डिपार्टमेन्ट, त्यही भएर हेर्नु त यहाँको आउटलुक कस्तो राम्रो छ। हजुरलाई भ्लगमा स्वागत छ होइन। आज म पोखराको हरेक पसलहरूमा छिर्दैछु होइन, त्यसको भ्लग गर्दैछु क्या म है। ल सेलवेजमा कस्तो राम्रो राम्रो सामान आएको छ हेर्नु त है। सबै कुरा पाउँछ यहाँ, कति राम्रो है। त सुरुको पुरानो हो होइन। यहाँको अनर, यहाँको सबै प्रोपाइटरसम्म चिन्छु। सुधीर भाइ साथीहरू मेरो साथी हो होइन। सुधीर कति राम्रो छ हेर्नुहोस् त। ल ब्रान्डेड ठाउँ पनि हो है, ब्रान्डेड कपडाहरू पाइन्छ यहाँ हजुर। तपाईँ अलिकति महँगो पर्छ तर ब्रान्डेड हुन्छ होइन। त्यसका चाहिँ अरू आउन सक्नुहुन्छ। म आज तपाईँहरूलाई चाहिँ हरेक स्टोरमा छिराउँदैछु ल। हेर्न सक्नुहुन्छ म सक्नुहुन्छ है। ल तपाईँहरूलाई सेलवेजमा कुनै सामान छैन, नयाँ नयाँ आइटमहरू आएको छ होइन। मैले यहाँ सपिङ गर्दै गर्थेँ, हजुरले यहाँ सपिङ गर्न सक्नुहुन्छ। ल ठ्याक्क मैले टुल्लोमा भेटेँ बहिनीहरू अघिदेखि नै यसो हेरिरहेको देखेर मैले चाहिँ बोलौँ बोलौँ लगाएँ होइन। त्यस कारण चाहिँ बहिनी यो पसलको ए, ल राम्रो होस् व्यापार होइन, बहिनी राम्रो होस्। ल मेरो भ्लग, मेरो ताइमन गुरुङ च्यानल छ, सब्सक्राइब गरिदिनु ल। अहिले भर्खरै म भन्छु, ताइमन गुरुङ युट्युब च्यानल। म ब्रिटिस आर्मी सिङ्गापुर पुलिसहरूलाई ट्रेनिङ गराउने टिचर हो, अनि म स्कुलको पनि म्याथ टिचर हो, अमरसिंह उच्च माविको है। त्यो भ्लग अब आज बेलुका राति अपलोड हुन्छ है। अब जाने अम्बा, यो विदेशी अम्बा हो होइन। नेपालको अम्बालाई अब यसले ओभर टेक गर्दै अब नेपालको आफ्नो अम्बाहरू आउनुभन्दा यो इन्डियाको आउँछ। आज मैले यो किलो किनेको धेरै वर्षपछि होइन। सक्दो त नेपालकै किन्न मन लाग्छ मलाई अर्ग्यानिक होइन, तर के हाल्यो यसो हेरेको राम्रो देखेँ, त्यही तरकारी किनेँ। बेलायती 1 किलोको 300 अरे, राम्रै छ है बेलायती। त्यो कहाँको दिदी?
यो थाइल्यान्डको हो।
ए थाइल्यान्डबाट आएको अरे। ल हजुरलाई म थाइल्यान्डको चखाउँछु ल। Thank you ल। ठ्याक्क यस्तो बाबु देखेँ कि है, डराउँदै डराउँदैन होइन। अब अहिले बच्चाहरू मोटरसाइकल चढ्नु नडराउने। ल यो पनि तपाईँहरूलाई हेर्नु भ्लग मार्फत होइन। कस्तो अचम्मै ढोक्कै बसिरहेको छ होइन त बच्चाहरू। ल आज म पोखरा सहर टुर गरेको यस्तो यस्तो देखेको चाहिँ हजुरलाई के क्लिपहरू दिएको छु है। ल के गर्थेँ, सब्सक्राइबर हन्टको लागि मैले हिँडेको थिएँ होइन। है केही क्लिप्सहरू दिएको छु पोखरा बारेमा, हजुरले हेरेर मजाले दिनु होला होइन। लाइक कमेन्ट सेयर गर्नु होला र डायमन्ड युट्युब च्यानललाई सब्सक्राइब गर्न कहिले पनि नभुल्नु होला र सब्सक्राइब गर्ने साथीहरूले लाइक कमेन्ट सेयर गर्नुको लागि कन्फ्युजन नगर्नु होला भन्दै अब के गर्नु। मेरो स्पेसल फुड होइन, मैले खोजेको लोकल गएको बेलाउती हो, तर पाइयो थाइल्यान्डको हाइब्रिड खालको, त्यही पनि चित्त बुझाउनु पऱ्यो होइन। अलि मलाई यस्तो फलफुल खानुपर्छ, गाउँ गाउँमा खोज्दै हिँड्थेँ, अहिले आज जान भ्याइँदैन, त्यही भएर ल हजुरहरूलाई आज फेरि म एक्जिबिसन खाजा खाने ठाउँमा ल्याएको छु। हजुरहरूले अघि देख्नुको मेरो सबै पोखराको टुर होइन, अब मेरो सुपर मार्केटको टुरहरू कहाँ कहाँ मैले के हिँड्थेँ पहिला, कुन सुपर मार्केट भन्ने केही झलकहरू देखाएको छु, राम्रोसँग हेरिदिनु होला। केही मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला। Thank you. दामी खालको होइन। ल हजुरहरूले मेरो सम्पूर्ण आज दिनभरिको होइन भ्लग हेर्नुभयो, हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहोला।
र हजुर नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल ताइमान गुरुङलाई सब्सक्राइब गरिदिनुहोस्। र साथीहरू, तपाईँहरू अरू होइन मसँग परिचित हुनुहुन्छ भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र म सक्दो तपाईँहरूलाई राम्रो राम्रो भ्लगिङ मार्फत भिडियोहरू दिने प्रयास गर्नेछु। र अर्को कुरा, मेरो अब ट्रेनिङ सेन्टरको सम्पूर्ण एक्टिभिटी होइन तपाईँहरूले देख्न सक्नुहुनेछ। र नेपाल अधिराज्यभरिका भाइहरू, नेपाली नागरिकता होल्डर र पासपोर्ट होल्डर र एसईई पास गरेका भाइहरू, तपाईँहरू ब्रिटिस, सिङ्गापुर र नेपाल आर्मीमा भर्ती हुन चाहनुहुन्छ भने तपाईँहरूले गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरलाई सम्झनु। यो पोखराको काजी पोखरीमा अवस्थित छ होइन। हजुरहरूले सम्पूर्ण मेरो बायोडाटामा हेर्नुहोला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु र आगामी दिनहरूमा तपाईँहरूलाई फेरि म केही कुराहरू दिनेछु भन्दै आजलाई बिदा हुन्छु। Okay, tata, bye bye, see you.